के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु जिरो लेभलबाट एकदमै बेसिकदेखि मसँग लाइभ जोडिएर अनलाइन मार्फत अङ्ग्रेजी सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही असार 8 गतेदेखि सुरु हुँदैछ। असार 8 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म। बिहान 5 बजेदेखि 6 बजेसम्म। जो साथीहरूले बिहान 5 देखि 6 बजेको टाइममा क्लास लिन भ्याउनुहुन्छ र जो साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले मलाई तल दिएको WhatsApp number 9861244988 मा सम्पर्क गर्न सक्नुहुन्छ। सकेसम्म प्लिज कल नगर्नुहोस्, कल उठ्ने सम्भावना एकदम कम हुन्छ। यदि तपाईँहरूले वाट्सएपमा मलाई म्यासेज गर्नुभयो भने केही समयमा रिप्लाई आउनेछ र क्लास सम्बन्धी सम्पूर्ण जानकारीहरू म वाट्सएपको थ्रुबाट नै दिनेछु।
Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि एउटा स्टोरी लिएर आएको छु इङ्ग्लिसमा, जसलाई चाहिँ हामी यहाँ एक एक गरी नेपालीमा ट्रान्सलेट गर्न गइरहेका छौँ। तपाईहरुको रिडिङ प्र्याक्टिस यस्तो स्टोरीहरू पढ्नुभयो भने एकदमै राम्रो हुन्छ, इङ्ग्लिसमा फ्लुएन्सी पनि आउँछ है त। र इङ्ग्लिस ग्रामरका जति पनि स्ट्रक्चरहरू आउँछन् यो ट्रान्सलेट गर्ने क्रममा एक एक स्ट्रक्चरलाई म डिटेलमा एक्सप्लेन गर्दै गर्दै जानेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन है त। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला। ओके, ल अब हामी सुरु गरौँ हाम्रो आजको स्टोरी ट्रान्सलेसन। अब आजको स्टोरीको टाइटल छ the clever fox and the hungry tiger. The clever fox भनेको बाठो स्याल र the hungry tiger भोको बाघ। बाठो स्याल र भोको बाघ भन्ने एउटा टाइटल छ। अब यसको पहिलो सेन्टेन्सबाट हेरौँ। One day a tiger was walking through the forest. यो सेन्टेन्सले के भन्छ हेर्नुहोस् है। वान डे एक दिन, अ टाइगर एउटा बाघ, वाज वाकिङ भनेको हिँडिरहेको थियो। वाज पछि बिफोर आइरहेछ, यो हाम्रो के हो? पास्ट कन्टिन्युअस टेन्स हो। Okay, a tiger was walking एउटा बाघ हिँडिरहेको थियो। थ्रु the forest भनेको थ्रु भनेको भएर, थ्रु the forest यानि जङ्गल भएर। सो जङ्गल भएर हिँडिरहेको थियो अथवा जङ्गलको बाटो हिँडिरहेको थियो भन्न खोजेको सेन्सलाई बुझ्नुहोस्। ओके, सो पास्ट कन्टिन्युअस टेन्सेसमा युज भएको छ। अर्को छ sentence, he was very hungry. He ऊ, वाज यानि थियो, भेरी हङ्ग्री धेरै नै भोको, ऊ एकदम धेरै भोको थियो यानि भोकाएको थियो, बाघ चाहिँ धेरै नै भोकाएको थियो। Suddenly he saw a fox sleeping under a tree. Suddenly यानि अचानक, ही उसले, स यानि देख्यो, स भनेको हाम्रो सीको V2 हो, V2 यानि सिम्पल पास्ट टेन्स युज भएको छ है त। उसले देख्यो, अ फक्स भनेको एउटा स्याललाई, उसले एउटा स्याल देख्यो, स्लिपिङ सुतिरहेको, अन्डर भनेको मुनि, अ ट्री भनेको एउटा रुख, उसले एउटा स्याल देख्यो जो चाहिँ रुख मुनि सुतिरहेको थियो। सो अचानक उसले एउटा रुख मुनि सुतिरहेको स्याललाई देख्यो भन्न खोजेको। Okay, the tiger licked his lips. The tiger licked his lips. अब माथि अ टाइगर, तल किन the tiger? यो अ टाइगरले एउटा बाघ भन्ने बुझाउँछ, अब दले के बुझाउँछ? त्यही बाघ हो है भनेर जनाउँछ। अब त्यो बाघ स्पेसियल खास भइसक्यो है त। ल, the tiger licked his lips भनेको the tiger भनेको त्यो बाघले, लिक्ड, लिक्ड भनेको चाट्नु, लिक्डको V2 चाट्यो, यो V2 होइन, simple past tense. His lips भनेको आफ्नो ओठहरू, त्यो बाघले चाहिँ आफ्नो ओठहरू चाट्यो अरे, यानि उसले चाहिँ त्यो एकदम त्यो आफ्नो शिकार देखेर त्यो मुख मिठाउँछ नि, त्यसरी आफ्नो जिब्रोले चाहिँ ओठ चाट्यो अरे आफ्नो। ओके, उसले के भन्यो भन्दा लन्च he said. यो ट्रिपल एम छ नि, यो भनेको चाहिँ अब कुनै मिठो खानेकुरा देख्दाखेरि गर्छौँ नि हामी होइन, त्यही तरिकाले टाइगरले पनि गर्यो। लन्च होइन, खाजा, he said उसले भन्यो, उसले भन्यो। He jumped toward the fox. He jumped toward the fox. ऊ जम्प्ड भनेको हाम फाल्यो, जम्पको V2 jumped, simple past tense, हाम फाल्यो। टुवार्ड भनेको तिर अथवा तर्फ, the fox भनेको त्यो स्याल भएको ठाउँतर्फ, स्यालतर्फ के गर्यो? हाम फाल्यो, झम्टिएर हाम फाल्यो। But the fox woke up just in time. But तर, the fox त्यो फ्याउरो अथवा त्यो स्याल, वोकअप भनेको वेकअपको V2 woke up, यो V2 हो। ओके, वेकअपको V2 woke up, उठ्यो। The fox woke up भनेको त्यो स्याल उठ्यो अथवा बिउज्यो। जस्ट इन टाइम भनेको ठिक समयमा बिउज्यो, मतलब त्यो बाघले उसलाई झम्टेर समात्नुभन्दा अलिकति अगाडि बिउज्यो, त्यही भएर इन टाइम। ठ्याक्कै समयमा चाहिँ अन टाइम हुन्छ, हल्का अगाडि भन्नु पऱ्यो भने इन टाइम। ओके, त्यो ठिक समयमा बिउजियो। He smiled and said, wait, wait, you can't eat me, I am the king's special messenger. यहाँसम्म हेर्नुहोस् है। He smiled, ऊ मुस्कुरायो, एन्ड र सेड भन्यो, सिम्पल पास्ट टेन्स दुवै भिटु भिटु आइरहेको छ है त। उसले मुस्कुराउँदै भन्यो भन्नु खोजेको, उसले मुस्कुराएर भन्यो। अब उसले के भन्यो, उसले भनेको कुरालाई हुबहु यसरी डबल इन्भर्टेड कमाभित्र राखिएको छ, हेर्नु त, यहाँदेखि यहाँसम्म। ओके, यसलाई हामी डाइरेक्ट स्पिच भन्छौँ है त। वेट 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 भनेको पर्ख पर्ख, you can't eat me, you can't तिमीले सक्दैनौ खान मलाई, यानि तिमीले मलाई खान सक्दैनौ, तिमीले मलाई खान सक्दैनौ। क्यान भन्ने मोडल भर्बको युज भएको छ। I am the king's special messenger. I म, एम भनेको हुँ, I am भनेको म हुँ। अब म को हुँ त भन्दा the Kings special messenger भनेको राजाको स्पेसल खास, मेसेन्जर भनेको दूत। म चाहिँ राजाको खास विशेष दूत हुँ, तिमीले मलाई खान सक्दैनौ भनेर उसले मुस्कुराउँदै भन्यो। ओके, त्यसपछि the king asked the tiger which king. हेर्नुहोस्, अब त्यो बाघले भन्छ the king राजा, उसले क्वेसन सोध्यो नि त, राजा आस्क the tiger भनेको टाइगरले सोध्यो, आस्क यानि सोध्नु, त्यसको भित्र सोध्यो, बाघले सोध्यो which king, कुन राजा, कुन राजा भनेर उसले सोध्यो। अब उसले उत्तर दिनु पर्यो। The lion king, said the fox proudly. He has told all animals not to harm me. If you eat me, the lion will be very angry. The lion king भनेको सिंह राजा, सेड यानि भन्यो, the fox भनेको त्यो फक्सले, यो स्टोरीहरूमा चाहिँ यो द फक्सलाई पछाडि राखेर गर्ने चलन हुन्छ, अदरवाइज त the fox said हुनुपर्ने होइन। त्यो स्यालले भन्यो, प्राउडली भनेको गर्वका साथ, त्यो स्यालले चाहिँ गर्वका साथ भन्यो अरे सिंह राजा, अरू को राजा हुनु, सिंह राजा भनेर भन्यो होइन। अनि फेरि उसले के भन्यो भन्दा यहाँ पनि इन्भर्टेड कमाभित्र छ, उसले भनेको कुरा डाइरेक्ट हुबहु राखिएको छ। He has told all the animals not to harm me. यो भनेको के हो? ही भनेको राजालाई भनेको, अब यो ही भनेको उहाँले has told, has plus V3 present perfect tense हो कि, उहाँले भन्नुभएको छ अल एनिमल्स सबै जनावरहरूलाई, उहाँले सबै जनावरहरूलाई भन्नुभएको छ not to harm भनेको हानि नपुर्याउन, हार्मको अर्थ हुन्छ हानि पुर्याउनु, अनि not to हार्मको अर्थ हुन्छ हानि नपुर्याउन, कसलाई? मी, मलाई। उहाँले सबै जनावरहरूलाई चाहिँ मलाई हानि नपुर्याउन भनेर भन्नुभएको छ होइन, मलाई नखान अथवा मलाई हानि नपुर्याउनको लागि भन्नुभएको छ। If you eat me the lion will be very angry. If यदि, यु तिमीले, it me मलाई खायो भने, यदि तिमीले मलाई खायो भने the lion Singh will be भनेको हुनेछन् होइन, भेरी एङ्ग्री भनेको एकदमै रिसाएको हुनेछन् भन्न खोजेको, मतलब रिसाउनेछन् भन्न खोजेको। सो बी एङ्ग्री भनेको रिसाउनु है त। सो उनी चाहिँ एकदमै रिसाउनेछन्, सिंह चाहिँ रिसाउनेछन् यदि तिमीले मलाई खायो भने, किनकि उनले सबै जनावरहरूलाई चाहिँ मलाई हानि नपुर्याउनको लागि भनेर भन्नुभएको छ भनेर कसले भन्यो? स्यालले भन्यो। आफ्नो ज्यान त जोगाउनु पर्यो, स्यालले त्यसरी भन्यो। अब the tiger got scared. Oh no, I don't want any trouble. The tiger got scared भनेको त्यो बाघ, गेट स्केयर्डको भिटु हुन्छ गट स्केयर्ड, डराउनुको भिटु हुन्छ डरायो। त्यो बाघ चाहिँ डरायो अरे कि उसले त्यो भनेको सुनेर डरायो होइन। अनि के भन्यो? ओ नो, अह, ओहो होइन होइन भन्यो। ओ नो, ओहो होइन होइन भन्यो होइन। I don't want any trouble, do लागिरहेको छ यानि सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स हो होइन। I don't want any trouble भनेको म चाहिँ कुनै पनि समस्या चाहन्न, ट्रबल यानि समस्या, कष्ट, म चाहिँ कुनै पनि समस्या वा कष्ट चाहन्न, त्यो बेकारको झमेला चाहन्न भन्नु खोज्यो उसले। ओके ल, जस्ट then ठिक त्यही बेला, जस्ट देनको अर्थ ठिक त्यही बेला, the lion walked by, भनेको त्यो सिंह छ नि, सिंह चाहिँ वाक्ड बाई मतलब त्यही ठाउँ भएर हिँडिरहेको थियो भन्न खोजेको, मतलब हिँड्यो भन्न खोजेको। ओके, जस्ट त्यही बेलामा चाहिँ त्यो सिंह चाहिँ वाक्ड बाइक मतलब यो बाई किन आयो भने कुनै पनि ठाउँ भएर गुज्रिने सेन्सले हो कि त्यही ठाउँ भएर हिँड्यो, पनि सिम्पल पास्टमै छ। The fox quickly shouted, "O great king, this tiger says he is your best friend." अब हेर्नु त, the fox quickly shouted भनेको त्यो स्यालले चाहिँ क्विकली छिटो छिटो, साउटेड भनेको चिच्याएर भन्यो, चिच्यायो, साउट भनेको चिच्याउनु, भिटो आइरहेछ, सिम्पल पास्ट टेन्स, चिच्यायो। अब उसले चिच्याएर के भन्यो भन्दा ओ ग्रेट किङ, हे महान राजा भन्यो। ओ ग्रेट किङ भनेको हे महान राजा, त्यो हिँडिरहेको राजालाई, ओ सिंहलाई। This tiger says, यो बाघले सेज भनेको भन्छ, यो बाघले के भन्छ त भन्दा he is your best friend, ऊ चाहिँ तपाईँको बेस्ट फ्रेन्ड हो भनेर भन्छ नि त यो बाघले त भनेर उसले सिंहलाई सुनाइदियो होइन। अब बाघ झन् डराउँछ होइन, बाघलाई झन् डराउनको लागि। The lion looked confused, त्यो सिंह चाहिँ लुक्ड भनेको देखिन्थ्यो होइन, कन्फ्युज भनेको एकदम अलमल्ल, मतलब एकदम अलमल्लमा परेको जस्तो, टुवा परे जस्तो देखिन्थ्यो अरे कि, मतलब कुन बाघको कुरा गर्दैछ, कुन हो मेरो फ्रेन्ड भनेर ऊ चाहिँ अलमलमा पऱ्यो अरे। बट तर the tiger got even more scared, त्यो बाघ चाहिँ यहाँ पनि गट स्केयर्ड छ नि, यसको अर्थ पनि डरायो। अब इभन मोर स्केयर्ड भनेको के हो, पहिलाको भन्दा झन् धेरै डरायो अरे कि, पहिलाको भन्दा पनि बढी डराएर अब स्यालले त्यसो भनिसकेपछि त होइन। त्यसपछि अब बाघले के भन्छ हेर्नुहोस्, No no, I don't even know him, the tiger ran away into the trees. No no, होइन होइन, I don't even know him भनेको के हो, यो पनि सिम्पल प्रेजेन्टमा छ, म त उसलाई चिन्दा पनि चिन्दैन। नो नो, अह, म त उसलाई चिन्दा पनि चिन्दैन भन्यो अरे बाघले होइन, डराएर। The tiger ran away into the trees भनेको त्यो बाघ चाहिँ ऱ्यान अवे, यो हाम्रो भिटो हो, सिम्पल पास्टमा छ। रन अवे भनेको भाग्नु, ऱ्यान अवे भनेको भाग्यो, त्यो बाघ चाहिँ भाग्यो होइन, भनेको कुद्दै कुद्दै भागेर गयो भन्न खोजेको। इन्टु the trees, अब यो इन्टु the trees भनेको त्यो अब जङ्गलमा त रुखै रुख हुन्छ नि त, हो रुखै रुखको बिचमा स्वाट्ट छिरेर गयो अरे कि, त्यो भन्नु खोजेको त्यस्तो हो। यहाँनिर यो इन्टु भन्ने प्रिपोजिसन आइरहेछ नि, त्यसले चाहिँ मोसन जनाउँछ क्या, यसरी भागेर रुखै रुखको बिचमा छिर्यो नि, हो त्यसरी रुख भएको ठाउँमा भागेर गयो है त, भन्न खोजेको त्यही नै हो। Seeing the little fox intelligence, the lion smiled and left. Seeing भनेको देखेर, the little fox भनेको त्यो सानो स्यालको इन्टेलिजेन्स भनेको चतुरता यानि बुद्धि, त्यो सानो स्यालको बुद्धि देखेर the lion त्यो सिंह चाहिँ स्माइल्ड मुस्कुरायो रे, एन्ड र लेफ्ट भनेको त्यहाँबाट गयो अरे, मुस्कुराएर अनि त्यहाँबाट गयो, सिम्पल पास्टमा छ। ओके, सो स्टोरी यही नै हो, एकदम छोटो स्टोरी थियो। अब यसको मोरल के छ हेर्नुहोस् त, Sometimes brains are stronger than claws. Sometimes भनेको कहिलेकाहीँ, ब्रेन्स भनेको दिमाग होइन, दिमाग आर स्ट्रङ्गर भनेको दिमाग चाहिँ बलियो हुन्छ अरे, के भन्दा बलियो हुन्छ भन्दा then clause, क्ल भनेको चाहिँ यो पन्जा हो क्या, यो बाघहरूको पन्जा हुन्छ नि, यानि यो सेन्टेन्सले भन्नु खोजेको चाहिँ के हो भने अब बाघको पन्जा भनेपछि त बाघ त बलियो हुन्छ होइन, ब्रेन भनेको दिमाग यानि बलभन्दा बुद्धि ठुलो हुन्छ भन्नु खोजेको मिनिङ बुझ्नु पऱ्यो, सेन्सलाई बुझ्नुहोस् है त। सो कहिलेकाहीँ चाहिँ के हुन्छ, बलभन्दा बुद्धि ठुलो हुन्छ अरे। यति बेला अहिले सानो स्यालले चाहिँ आफ्नो बुद्धि लगाएर आफ्नो ज्यान बचायो होइन, यदि उसले बुद्धि नलगाएको भए त उसलाई बलले जित्थ्यो नि, बाघले खान्थ्यो। सो एकदम छोटो स्टोरी छ, एकदम बेसिक लेभलमा इङ्ग्लिस सिक्ने साथीहरूको लागि एकदमै इम्पोर्टेन्ट छ यो। साना साना टेन्सहरू, past continuous, present perfect, simple past होइन, नर्मल can जस्तो मोडल भर्बको कुराहरू, सिम्पल सिम्पल स्ट्रक्चरहरू आएको छन् यसमा। सो I hope तपाईँहरूलाई पक्कै पनि यो भिडियो मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँहरूले पाउनुहुन्छ र इम्पोर्टेन्ट भिडियोहरू मिस हुने छैन। अब नेक्स्ट भिडियोमा यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई,